कसरी जानी हो मायालाई छोडेर, जिस्कन सजिलो माया बसेसी, निस्कनै गाह्रो छ हो दिलमा फसेसी। नपाउने माया कहीँ बस्यो दिलमा नम, किन भिज्थ्यो सिरानी निष्ठुरी परानी, तिमी मेरो जीवनमा भइदिएको भए।
वीरेन्द्रनगर 8 कालुन्चोकदेखि क्याम्पस जाने रोडमा Creative Media and Research Center तपाईँको साथमा।
संस्थागत तथा व्यक्तिगत भिडियो प्रोफाइलका लागि
डकुमेन्ट्री बनाउनु परेमा,
म्युजिक भिडियो छायाङ्कन तथा सम्पादन गर्नु परेमा
हामी वीरेन्द्रनगर 8 कालिन्चोक ओह्रालोमा छौँ।
सम्पर्क मोबाइल नम्बर 9851122052, 9858080533।
कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, क्रिएटिभ मिडिया एन्ड रिसर्च सेन्टरद्वारा सञ्चालित गुराँस खबर डट कमको साङ्गीतिक कार्यक्रम स्रष्टासँगमा यहाँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा हेमन्त कँडेलसँगै म खुमली बिरै उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी विशेष गरेर नेपाली मौलिक गीत सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा लागिरहनुभएका गायक गायिका स्रष्टा सर्जकहरूसँगको कुराकानी लिएर आउने गर्दछौँ। आज हामीले एकजना नवगायकलाई लिएर आएका छौँ। आज हाम्रो माझमा हुनुहुन्छ दिपक बिश्वकर्मा। अबलाई भने म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ दिपकजी हजुरलाई गुराँस खबरमा।
Thank you दाइ, thank you.
आरामै हुनुहुन्छ?
एकदम आराम छु। अनि हजुरको भन्नुहोस्।
मेरो पनि एकदम ठिक छ। अनि पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ दिपकजी?
म अहिले यो गीत सङ्गीतमा अहिले पूर्ण रूपमा लागि परेको चाहिँ छैन है। अहिले चाहिँ केही अब यस्तै पारिवारिक समस्याले म चाहिँ अहिले गीत सङ्गीतमा जुट्न सकेको छैन। केही समयपछि चाहिँ गर्छु मैले। अहिले चाहिँ मेरो हालसालै पढाइ छ, पढाइतिर त्यही निरन्तरता दिइरहेको छु।
पढाइ छ भन्नुभयो, पढाइलाई कहाँसम्म पुर्याउनु भयो दिपकजीले?
हजुर, मैले चाहिँ अहिले चाहिँ ब्याचलर जोइन गरेको छु, त्यही नै हो मेरो अहिले।
अनि निकै मिठो गीतहरू गाउनुहुन्छ, हजुरको धेरै लाइभ दोहोरीहरू पनि युट्युबमा आइसकेका छन्।
हजुर।
र एल्बम गर्नुभएको छ किन दिपकजीले अहिलेसम्म?
एल्बम गरेको छैन मैले, अहिलेसम्म गरेको छैन। एल्बम गर्ने अवसर त धेरै आएका छन् होइन, आएका छन्, तर त्यस्तै हो, केही गडबड भइहाल्छ बिचमा। मैले चाहिँ अहिले गरेको छैन। हालसालै तत्कालको लागि मैले सोचेको पनि छैन, तर कामहरू त आइरहेछन्। जस्तो मैले धेरै गीतहरूमा अहिले लय पनि गर्ने अवसर पाएको छु होइन, गरेको छु पनि। त्यसलाई चाहिँ अहिले तिनी गीतहरू पनि पेन्डिङमै छन् भन्नुपर्छ।
अनि सुर्खेतमा रहेर नेपाली मौलिक गीत सङ्गीतको क्षेत्रमा लाग्न कतिको सहज हुँदो रहेछ दिपकजी?
सहज त अब त्यस्तै हो अब होइन, अब आफूले लागि परेपछि त अब कुनै कुरा पनि हार हुन्छ भन्ने कुरा त छैन होइन, अवश्य सफल चाहिँ भइन्छ। अब त्यही हो, आफूले गर्न सक्ने हो भने चाहिँ जुन ठाउँमा बसेर जे पनि गर्न सकिन्छ। तर यहाँ पनि कुनै समस्या त छैन, तर मैले अहिले पढाइलाई एकदम फोकस गरेर पढिरहेको छु। त्यही भएर चाहिँ मैले गीत सङ्गीतमा छ्याप्प हात हाल्न सकेको पनि छैन होइन। अब साइडको काम चाहिँ राखिरहेको छु गीत सङ्गीतलाई। मैले चाहिँ अहिले मुख्य मेरो पार्ट चाहिँ पढाइलाई बनाएको छु र केही समयपछि एकदम छिटो नै म गीत सङ्गीतमा एकदम लागि पर्नेछु। अहिले पनि चाहिँ छोडेको चाहिँ छैन, एकदम एकदम यसलाई पछिल्लो पार्ट बनाएर बढिरहेको छु।
अबलाई भने हामी सुरुमै अब दिपकजीको आवाजमा एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई जोड्नेछौँ।
हुन्छ, म आदरणीय दाई अर्जुन सापकोटाले गाउनुभएको गीत होइन, हुन्छ म थोरै गाएर सुनाउँछु।
हुन्छ दिपकजी, सुरु गर्नुहोस्।
तिम्रै यादले परेली भिजाउने, क्यारी होला रोको मन बुझाउने, हाँसोसँगै आँसु नि लैदिएको भए, किन भिज्थ्यो सिरानी निष्ठुरी तिमी मेरो जीवनमा भइदिएको भए, परेली रुझाउने क्यारी होला रोको मन बुझाउने, आँसुसँगै आँसु नि लगाइदिएको भए, किन भिज्थ्यो सिरानी निष्ठुरी परानी, तिमी मेरो जीवनमा भइदिएको भए, किन भिज्थ्यो सिरानी निष्ठुरी फरानी, तिमी मेरो जीवनमा भइदिएको भए। हजुर, thank you.
किन भिज्थ्यो सिरानी तिमी मेरो जीवनमा भइदिएको भए।
हजुर, मलाई पनि एकदम एकदम मनपर्ने गीत हो है। म एकदम सुन्ने गर्छु जता जाँदा पनि जे गर्दा पनि, त्यसैले एकदम गाउनु मन लागिरहेको थियो। त्यो चाहिँ सुरु स्टार्टमा चाहिँ गरेँ।
अब भने हामी थोरै पारिवारिक कुरा जोड्छौँ दिपकजी। यति मिठो गीत गाउने दिपकजीको घर चाहिँ कता नि?
मेरो घर चाहिँ सुर्खेत नै हो है, सुर्खेत वीरेन्द्रनगरमा हो। म चाहिँ सुर्खेतमै छु अहिले। केही समय अगाडि मैले लाइभ दोहोरीहरू विभिन्न खालका गाएको थिएँ होइन, अनि इन्टरभ्यूहरू पनि थियो मेरो, अनि गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ एकदम त्यसमा गीत सङ्गीतमा लाग्ने भनेर चाहिँ अब रुचि गरेको थिएँ। फेरि अब गीत सङ्गीतमै अब सुरुमै लाग्दा पनि त्यस्तो होला जस्तो लागेन होइन। हामी जस्तो नयाँ नयाँ कलाकारलाई धेरै नै गाह्रो छ अहिले होइन। अब पुरानै आदरणीय दाइ दिदीहरू हुनुहुन्छ कतिपय, अब अरूलाई धेरै नै गाह्रो छ भनेपछि हामी अहिले हालसालै लागेर केही गर्नु त सक्दैनौँ होइन। त्यसैले पहिला चाहिँ हामीले के छैमा चाहिँ सानो बेस बसाल्नुपर्छ कि होइन। त्यही कारण चाहिँ म अहिले पढाइमा नै धेरै फोकस गरिरहेको छु। त्यसैले
अनि दिपकजीको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा हुनुहुन्छ ड्याडी मम्मी हुनुहुन्छ अनि हजुरबा हुनुहुन्छ, हामी चाहिँ तीन भाइ छौँ।
अनि दिपकजी गीत सङ्गीतमा लाग्न खोज्दा लागिरहँदा भनौँ परिवारबाट हुने साथ सपोर्टहरू कस्तो छ?
मलाई साथ सपोर्ट एकदमै छ होइन। घरबाट जा गर भन्नुहुन्छ, म अब घरकै सल्लाह गरेर पनि गर्नु पनि सक्छु होइन बाहिर गएर, तर म त्यही हो, मलाई एकदम पढाइलाई फोकस गर्ने मन छ अहिले 1-2 वर्ष, अनि त्यस पछाडि चाहिँ म गीत सङ्गीतमा आउँछु होइन। छोड्ने चाहिँ छैन। अब हालसालै गीतहरू पनि आउँछन् मेरो आउनलाई त, तर म त्यसरी एकहोरो गीतमै चाहिँ लागि पर्दिनँ अहिले। म पढाइ चाहिँ गर्छु, पढाइ क्लियर पनि गर्छु सुरुमा।
अनि हजुरका भोलिका योजनाहरू के कस्ता छन्? यो गीत सङ्गीतमै लागेर म जीवन चलाउँछु, म अगाडि बढ्छु भन्ने सोच गर्नुभएको छ या पढेर अन्य व्यवसाय गर्छु होइन, कुनै जबहरू गर्छु भन्ने के बनाउनु भएको छ? त्यस्तो प्लानहरू केही छ होला नि?
अब प्लानहरू त छ होइन, अब यस्तै हो, पढ्नु पऱ्यो पहिला, पढेर केही राम्रो गरियो भने होइन, अब केही जागिरहरू केही व्यवसाय त गर्नै पर्छ होइन। गरिसके गीत सङ्गीत मात्रै म जीवन चलाउँछु भन्न पनि सकिँदैन अहिले होइन। त्यही हो, पहिला चाहिँ के छ म थोरै बेस बसालेर चाहिँ गीत सङ्गीतमा लाग्ने मेरो त्यही हो इच्छा मेरो एकदम ठुलो।
अनि दिपकजीको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त एकदम रमाइलोसँग बितिरहेको थियो है, बितिरहेको छ अहिले पनि कुनै कुराको अभाव छैन मलाई होइन। सबै हेरिराख्नु भएको छ, म पनि आफ्नो गर्ने ठाउँमा एकदम मिहिनेत गरिरहेको छु होइन, पढ्ने ठाउँमा पनि एकदम मिहिनेत गरिरहेको छु। अहिले मेरो कुनै कमी पनि छैन घरबाट, त्यस्तो केही छैन। बाल्यकाल त एकदम रमाइलोसँग बित्यो, यस्तै हाँस्दै खेल्दै होइन। एकदम गीतहरू चाहिँ सानैदेखि गाइन्थ्यो एकदम होइन। बाबा मम्मीहरू पनि भन्नुहुन्छ, धेरै सानोको कुरा त हामीलाई पनि थाहा हुँदैन नि त होइन। बाबा मम्मीहरू पनि भन्नुहुन्छ एकदम त्यही सानोमा पनि एकदम गाउँथ्यो अरे, नाच्थ्यो अरे होइन। त्यही हो, अहिले पनि त्यही हो, गाउन चाहिँ एकदम मनपर्छ, गाइरहेको छु।
हुन्छ, यतिखेर हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूको लागि फेरि पनि हामी दिपकजीको आवाजमा अर्को गीत नै सुन्छौँ।
हुन्छ, म गीत चाहिँ एकदम मनपर्छ है, त्यो चाहिँ ठ्याक्कै थाहा भएन, ठिकै छ, म चाहिँ गाउँछु है गीत। माया के हो नबुझै लाइन्छ, लाएपछि बल्ल थाहा पाइन्छ, माया बसेसी जिस्कन सजिलो माया बसेसी, निस्कनै गाह्रो छ हो दिलमा फसेसी। माया के हो नबुझ्दै लाइन्छ, लाएपछि बल्ल थाहा पाइन्छ, माया बसेसी जिस्कन सजिलो निस्कनै गाह्रो छ हो दिलमा बसेसी।
निस्कनै गाह्रो छ दिलमा पसेसी।
हजुर हजुर,
दिपकजी, कसैको दिलमा पस्नु भएको छ किन अहिलेसम्म?
होइन छैन छैन त्यस्तो चाहिँ अब होइन छैन, बसिरहेको छैन भन्दा हुन्छ। हजुर एकदम ढुक्कसँग।
कसैको दिलमा पसेर निस्कन गाह्रो भएको त होइन?
नै छैन छैन त्यस्तो होइन, गीत मात्रै हो, एकदम मनपर्छ। त्यही हो, अहिले चाहिँ बस्ने उमेर पनि भएको छैन होइन, उमेर त भयो होला, त्यही पनि अहिले बस्दा ठिक नहोला, एकदम नबसौँ अहिले चाहिँ।
अनि पछिल्लो समय यो नेपाली मौलिक गीत सङ्गीतमा पनि विकृति आयो भन्ने कुराहरू चौतर्फी रूपमा सुनिँदै आएको छ। विकृति आएको जस्तो पनि देखिन्छ यसो हेर्दा। दिपकजीलाई कस्तो लाग्छ, विकृति आएकै हो?
अब विकृति आएकै हो भन्न पनि मिलेन होइन, आएको छैन भन्न पनि मिल्दैन, कि गीतहरू होलान् कसैले गाउनुभयो होला होइन त्यस्तो। अब त्यही हो, हुन त हामीले भन्ने के छ र होइन, तैपनि अब त्यही हो, समाजलाई राम्रो अब पोजिटिभ हिसाबले राम्रो केही दिलाउने खालका गीतहरू गर्दा ठिकै हुन्छ। त्यही हो, त्यस्तो त केही लाग्दैन, अब ठिकै छ अहिले।
अनि यो लोकगीत भनेको के हो जस्तो लाग्छ दिपकजीलाई?
मलाई चाहिँ लोकगीत भनेको एकदम सबैको होइन, अहिले त लोकगीत नै अब सबैको मनमुटुमा बसेको छ होइन। पछिल्लो समय पहिला धेरै हुन त पहिला हाम्रो राजु दाईहरू पनि लगायत कुलेन्द्र विश्वकर्मा दाई हुनुहुन्छ होइन। अब धेरै दाईहरूले चाहिँ गीत सङ्गीतमा सबैले धेरै योगदान पनि दिनुभयो। लोकसङ्गीत पहिलेदेखि सबैको मनमुटुमा बस्न सफल थियो र अहिले त झनै छ होइन, जता पनि लोकसङ्गीत छ पुरा। अब बजारतिर सबैले अब होइन भर्खर केटाकेटीहरूले पनि एकदम अब त्यस्तै खालका ऱ्यापहरू पुरा सुन्ने हुन्थ्यो होइन। अहिले चाहिँ एकदम छैन त्यस्तो, लोकसङ्गीतकै गीतहरू सबैले सुन्नुहुन्छ होइन। अब सबैले लोकसङ्गीत भनेपछि सबैलाई प्यारो लाग्छ। हाम्रो नेपाली मौलिकता भनेको नै लोकसङ्गीत लोकगीत नै हो नि होइन र। त्यसरी लोकसङ्गीत भनेको सबैलाई भएका अब मनभित्र भएका दुःख पीडाहरू एकदम भुलाउने होइन, एकदम सुन्नको लागि त्यही हो लोकसङ्गीत भनेको सबैलाई ठिकै लाग्छ। तर मलाई पनि एकदम ठिक लाग्छ, सबैको अहिले मनमुटुमा पनि लोकसङ्गीत बसिरहेको छ।
दिपकजी, कसको लोकगीत सुनेर होइन म पनि गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा मिल्यो तपाईँलाई?
पछिल्लो समयमा त अब सबै मनपर्छ होइन, अब यही हो भनेर छैन, एकदम सबैले राम्रो गरिराख्नु भएको छ, सबैको गीतहरू राम्रो छ, सबै गीतहरू सुन्न मन लाग्छ एकदम। यही हो भन्ने चाहिँ छैन, सबैको एकदम राम्रो लाग्छ। हजुर,
हजुरलाई एकदम मन परेको त्यस्तो होइन, तपाईँले धेरै गाउनु भएको गीतहरू, गुनगुनाउनु भएको त्यस्तो गीतहरू छ अग्रज स्रष्टा सर्जकहरूको कुनै गीत?
अग्रज स्रष्टाको गीतहरू चाहिँ अब छन त धेरै छन् होइन। अब सबै स्रष्टाहरूले गरेका सबै अब साङ्गीतिक होइन कार्यहरू पनि सबै राम्रा छन्, मनपर्छ, सबैको बराबरी नै छ होइन उयो। अब त्यही हो, सबैलाई सम्मान गर्छु म, सबै हुनुहुन्छ अगाडि, त्यही हो, सबैको मनपर्छ।
एउटा फेरि पनि गीत नै सुन्छौँ हामी दिपकजीको आवाजमा।
हजुर हुन्छ, म खेम दाईको गीत गाउँछु एउटा। खेम सन्चरी मलाई एकदम मनपर्छ होइन। पछिल्लो समयमा होइन, मलाई उहाँ त पहिलेदेखि नै मनपर्थ्यो, अहिले उहाँको चाहिँ गीतहरू धेरै मनछुने गीतहरू अहिले आइरहेका पनि छन् होइन बजारमा धेरै होइन। त्यसरी म एउटा खेम दाईको गीत गाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जानी हो मायालाई छोडेर, पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालो कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर। हजुर।
निकै मिठो गीत गाउनुभयो दिपकजी। अनि दिपकजी, यो रोदीहरू बस्ने भन्ने चलनहरू पनि छ गाउँघरमा अहिले पनि। रोदीहरू कतिको बस्नुभयो?
रोदीहरू अब त्यति साह्रै त बसिएन होइन, अब त्यही हो, यहाँ हाम्रो रोदीहरू चाहिँ त्यसरी बसिएन भन्दा हुन्छ।
त्यही नै हो। अब गीत सङ्गीतमा अब हाम्रो चाहिँ अब सुर्खेतमा धेरै कार्यक्रमहरू हुन्थ्यो होइन, गइयो गाइयो पनि होइन धेरै ठाउँहरूमा। अब यस्तै तरिकाले गाइयो। अब खेम दाईको यिनी गीतहरूमा पनि लाइभ दोहोरीहरू पनि धेरै नै गाइयो होइन। विशेष गरी मैले लाइभ दोहोरी पनि पहिला एकदम सुन्थेँ, एकदम सुन्न रुचि राख्थेँ होइन, गाएँ पनि, धेरै छ मेरो लाइभ दोहोरीहरू पनि अहिले होइन। त्यही हो मलाई।
अबलाई भने हामी पनि कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै दिपकजीको आवाजमा फेरि पनि हामी एउटा गीत सुन्छौँ अनि त्यसपछि छुट्टिन्छौँ। दिपकजी,
हुन्छ दाइ, म एउटा आदरणीय दाइ मोहन खड्का दाइको गीत गाउँछु। उहाँको गीत पनि मलाई एकदम मनपर्छ होइन, उहाँको गीत गाउँछु अनि है त। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मोया उज्यालो भएको थियो, रुने भयो काम नपाउने माया कै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निर्मोया उज्यालो भएको थियो, रुने भयो काम नपाउने माया कै बस्यो दिलमा नाम, नपाउने माया कै बस्यो दिलमा नाम। हजुर, मलाई चाहिँ एकदम एकदम मन परेको गीत हो होइन, एकदम सुन्थेँ, एकदम मनपर्छ यो गीत पनि।
अब जाँदा जाँदै दिपकजीको योजनाहरू के के छन् थोरै बताइदिनुहोस् न दर्शक श्रोताहरूलाई।
मेरो त्यही नै हो, अब अहिले चाहिँ पढाइ गरिरहेको छु। पढाइ गरेर अब एक दुई वर्षमा चाहिँ एकदम यसरी चाहिँ होइन, अब एकदम जागृत हुने हिसाबले गीत सङ्गीतमा लागु हुन्छु। र अब आउने दिनहरूमा मेरो गीतहरू पनि सुन्न पाइनेछ होइन। मैले लय पनि गरेर गीतहरू आएको छ, मैले गरेको पनि छु, मैले तिनी गीतहरू गाइनँ होइन। ठिकै छ, अब अर्कोचोटि किनभने कुनै बेला हाम्रो समीरले भेट भयो भने गाइहालौँला पनि होइन। त्यही हो दाइ। भावी योजना त अब त्यही नै हो, गीत सङ्गीत त अब मेन पाटो नै हुन्छ पछि होइन। अहिले के गरौँ, के गरेपछि मेन पाटो गीत सङ्गीतलाई बनाएर पहिला केही गरौँ भन्ने हो होइन, विचार हो। ठिकै छ, त्यही नै हो दाइ मेरो अहिले भावी योजना भनेको त्यही, अब केही गरौँ अनि गीत सङ्गीत त्यही नै हो।
हुन्छ, अब भने हामी छुटिनुपर्ने बेला भइसकेको छ। जाँदा जाँदै मैले सोध्न छुटाएको, हजुरले भन्न मन लागेको त्यस्तो केही छ दिपकजी भने भन्न सक्नुहुन्छ?
त्यही हो दाइ, तपाईँहरूले पनि यहाँसम्म होइन बोलाइदिनु भयो, त्यही हो, खुसी लाग्यो हजुरहरूसँग भेटघाट पनि हुन पायो होइन। अब एउटै ठाउँमा भए पनि एकदम गाह्रो नै भएको थियो भेटघाट हुन पायो। आगामी दिनहरूमा पनि होला होइन भेटघाट। रमाइलो लाग्यो, खुसी लाग्यो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। त्यही हो, अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो। आउने दिनहरूमा मेरो पनि गीतहरू आउनेछ केही, अनि सुनिदिनु होला, हेरिदिनु होला। यहाँभन्दा अगाडिका पनि मेरा दोहोरीहरू धेरै नै छन्, सुनिदिनु होला, माया गरिदिनु होला। हजुरहरूमाझ अब केही समयपछि एकदम फरक उसमा आउनेछु, त्यही हो।
हुन्छ दिपकजी, अब भने हामी छुटिनुपर्ने बेला भइसकेको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको साङ्गीतिक यात्रा थप सफलतातिर लम्बिँदै जाओस्, हजुरलाई हाम्रो अग्रिम शुभकामना पनि छ। र अहिलेलाई भने हामी छुटिन्छौँ दिपकजी।
हस्, हुन्छ दाइ, हजुरहरूले यहाँसम्म बोलाइदिनु भयो, एकदम खुसी लाग्यो, धन्यवाद पनि दिन चाहन्छु।
आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। र आगामी दिनमा फेरि पनि हामी अन्य अतिथिको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि क्यामेरामा हेमन्त कडेलसँगै म खुमली बिराई पनि बिदा हुन्छु। हस् त, नमस्ते, जय गीत, जय लोकसङ्गीत।
वीरेन्द्रनगर 8 कालुन्चोकदेखि क्याम्पस जाने रोडमा creative media and research centre तपाईँको साथमा।
संस्थागत तथा व्यक्तिगत भिडियो प्रोफाइलका लागि
डकुमेन्ट्री बनाउनु परेमा
म्युजिक भिडियो छायाङ्कन तथा सम्पादन गर्नु परेमा।
हामी वीरेन्द्रनगर 8 कालिन्चोक ओह्रालोमा छौँ।
सम्पर्क मोबाइल नम्बर 9851122052, 9858080533।